पाथिभरा जानको लागि चाहिँ हाम्रो परिवेश सर र म चाहिँ अब यहाँ घरबाट हिँड्नको लागि तयारी अवस्थामा छौँ है यहाँ है। हामी पाथिभरा जानको लागि अब तयारी अवस्थामा छौँ।
ढिलो भए पनि यतिको सुकेको भयो भने त दामी भइहाल्यो।
अँ, भइहाल्यो। ल, हामी चाहिँ घरबाट मेन रोडमा निस्क्यौँ है, मेरो घरबाट। अब हामी पाथिभरातिर लाग्यौँ। पाथिभरा जाने बाटो चाहिँ यस्तो छ है। ल, सबैमा नमस्ते, छ्याजोलो सेवारो। अहिले चाहिँ हामी यो ताप्लेजुङको पाथिभरा जाने जुन चाहिँ यो काफ्लेपाटी भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अहिले चाहिँ यो पाथिभरा जानेको चाहिँ एकदमै भिडभाड छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ गाडी सँगै यहाँनिर अब पाथिभरा जानको लागि पूजा सामग्रीहरू किन्नेको पनि त्यत्तिकै भिडभाड छ। अब हामी यो जुन चाहिँ देखिएको छ उकालो जाने बाटो, हामी चाहिँ अब पाथिभराको यो माथि ठुलो फेदी भन्ने ठाउँ छ, त्यहाँसम्म गएर बस्नेछौँ भने भोलि बिहानै हामी त्यहाँबाट चाहिँ माथि पाथिभरा डाँडा मन्दिरमा पूजा गर्न जानेछौँ। फाइनली हामी अहिले पाथिभरा पथमार्गको चाहिँ ठुलो फेदीमा आइपुगेका छौँ, प्रवेश गरेका छौँ। अब ठुलो फेदीको चाहिँ तपाईँलाई म देखाउँछु। अहिले पूजा गर्नको लागि चाहिँ तीर्थयात्रीहरूको भिडभाड यस्तो छ। यहाँ यसरी आउँदै हुनुहुन्छ तीर्थयात्रीहरू, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै भिडभाड छ। ल, यहाँ मेरो साथीहरू परिवेश राजधानी आउँदै हुनुहुन्छ। यसरी हुनुहुन्छ। ल, कस्तो लाग्दैछ हौ परिवेश सर?
ए, बवाल।
बवाल, हिँड्नु कस्तो लाग्यो? साह्रो पर्दैछ कि सजिलो?
साह्रो साह्रो भनौँ, ठिकै छ। यतिको चाहिँ रमाइलो भइरहेछ।
ए, ल। अलि उहाँको अलि वेट बेसी छ, अलि मोटो हुनुहुन्छ, त्यही भएर अलि साह्रो परिरहेछ।
रमाइलो छ।
आनन्द छ नि त, होइन?
आनन्द।
यहाँ हामी होटल नम्बर 1 आइपुगेका छौँ। यहाँनिर पूजा सामग्रीहरू।
9 नम्बर हाम्रो।
ल, जाउँ हामी। तीर्थयात्रीहरूको यसरी एकदमै भिडभाड छ। यो ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा दर्शनको लागि। यहाँ अहिले लगभग करिब 7 बजेर नाघिसकेको अवस्था छ बेलुकीको। ल, आज हामी बस्ने होटल चाहिँ यो है, पञ्चगन्धा कालिका होटल एन्ड लज। हाम्रो इन्द्रनारायण भट्टराई दाईको होटल हो। आइपुगेका छौँ है। यहाँ हाम्रो साथीहरू।